दर्शक महानुभावहरू, गुल्मीमा रेबिजको जोखिम न्यूनीकरण गर्न 4 स्थानीय तहका 409 छाडा र सामुदायिक भाले एवं पोथी कुकुरहरूको स्थायी बन्ध्याकरण अभियान सञ्चालन गरिएको छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट दैनिक 15 घण्टासम्म 600 मेगावाट बिजुली आयात गर्ने भएको छ। यसअघि दैनिक 12 घण्टा आयात भइरहेको थियो। सरकारसँग नेपाल शिक्षक महासंघले 9 बुँदे सहमतिमा हस्ताक्षर गरेको छ। यसमा विद्यालय कर्मचारीहरूले आफ्ना मागहरू नपरेको भन्दै गम्भीर असन्तुष्टि जनाउँदै शिक्षकहरूले धोका दिएको आरोप लगाएका छन्। चुपचाप जीवन बिताइरहेका पूर्व नवयुवराज हृदयेन्द्रलाई अभिनेत्री सुरक्षा पन्तको फिल्म खेल्न आउने सुझावले सुरु भएको विवादमा तानेपछि हृदयेन्द्रले सबैलाई विचारको सम्मान गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले हृदयेन्द्रलाई चेतावनीको भाषामा राजा बन्ने सपना नदेख्न दिएको सुझाव पटक्कै शोभनीय नभएको सोसल मिडियामा चर्चा भएको छ। एक हप्ता अघि कुवेतबाट फर्केकी कञ्चन गाउँपालिकाकी धनमाया विक 47 वर्षीय विनोद विकको घरमा आफ्नो ज्यान गुमाएकी छन्। उनी झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको सिफारिसमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको शहरी विकास योजना कार्यक्रममा जापानको टोकियो भ्रमणलाई कार्यपालिकाले अनुमोदन गरेको छ। अमेरिकी कार्गो जहाज चीनको बन्दरगाह नजिकै पुगेको बेला चीनले रोकेपछि अमेरिका र चीन बीचको व्यापार युद्धले विश्व व्यापारमा हलचल ल्याएको छ। हाल 5,50,000 सदस्य रहेको एमाले भदौ 20-22 मा विधान महाअधिवेशन गर्दै सदस्यता संख्या 7,50,000 पुर्याउने लक्ष्य लिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधन गर्ने बाचा गरेर सरकार बनाएका कांग्रेस र एमाले अहिले पन्छिन थालेको बताएका छन्। राष्ट्रिय बाल अधिकार परिषदले असारभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने योजनाको तयारी गरेको छ। यद्यपि अभियानकर्मीहरूले यसलाई कठिन मानेका छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले श्रमिकको पसिना र त्यागले देश अगाडि बढेको कुरा व्यक्त गरेका छन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासमा नियामकीय व्यवस्था उल्लङ्घन गरेको भन्दै Standard Chartered Bank, Nepal Bank, Laxmi Sunrise Bank, Kumari Bank र राष्ट्रिय वाणिज्य बैंकलाई कारबाही गरेको छ। सरकारको तर्फबाट कुनै समस्या नहुने बताउँदै केपी शर्मा ओलीले नेपालमा लगानीको लागि उपयुक्त वातावरण रहेकोले ढुक्क भएर लगानी गर्न स्वदेशी र विदेशी लगानीकर्तालाई आह्वान गरेका छन्। हिजो सरकारसँग 9 बुँदे समझदारी गरेको शिक्षक महासंघको बानेश्वरमा आज आयोजित समीक्षा बैठकमा विद्यालय कर्मचारी परिषदका प्रतिनिधिहरूले आफूमाथि छल गरेको आरोप लगाउँदै असहमति जनाएपछि हंगामा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगरमा एक सम्मेलनमा बोल्दै सगरमाथाको वास्तविक नामलाई बेवास्ता गरी राखिएको माउन्ट एभरेस्ट नाम नक्कली भएको जिकिर गर्दै यसको नामाकरणप्रति आश्चर्य व्यक्त गर्दै यसलाई सगरमाथा नै भन्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, आजका प्रमुख समाचारका अपडेटहरू सारांशमा यति नै। नयाँ र ताजा खबरका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो समाचार बुलेटिन कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।